नमस्ते। आजको यस श्रृङ्खलामा युरोपियन साम्राज्यवादीहरूको एउटा विडम्बनापूर्ण चाहिँ तपाईको चर्चा। एकातिर उनीहरूले बारम्बार आफै घोषणा गर्दै आएका छन्, पश्चिमाहरूको युग सकियो, हाम्रो कुरा बाँकी दुनियाँले अब सुन्दैन, पश्चिमाहरूको बौद्धिक जो प्रभाव हो त्यसको पनि अन्त्य भइसकेको छ, त्यसकारण हामीले नयाँ ढङ्गबाट अब आफूलाई पुनर्सङ्गठित गर्नुपर्छ, यो बारम्बार भनिरहेका छन्। र अमेरिकनले पनि भनेका छन्, बाइडेनले नै भनेका थिए, अमेरिकन नेतृत्वको विश्व व्यवस्था अब काम नगर्ने अवस्थामा पुग्यो, यो पुरानोले अब काम गर्दैन, त्यसकारणले अमेरिकाकै नेतृत्वमा अब नयाँ विश्व व्यवस्था बनाउनेतिर लाग्नुपर्छ, अर्को व्यवस्थाको खोजी गर्नुपर्छ, यो उनले आफै भन्दै आएका छन्। र अहिले भर्खरै युरोपियन युनियनका निवर्तमान विदेश मामिला प्रमुख जोसेफ बोरेलले एउटा कुरा सार्वजनिक गरे, त्यसलाई आरटीले छापेको छ 26 नोभेम्बरमा। उनले भनेका छन्, EU's future in danger, युरोपको भविष्य एकदम खतरनाक भइसकेको छ, खतराको बिन्दुमा आइसकेको छ। आफ्ना अहिलेसम्मका भाषण र लेख निबन्धहरूको एउटा सङ्गालो उनले निकालेका थिए, पुस्तक एउटा निकालेका छन्, त्यसकै विमोचन कार्यक्रममा उनले भनेको कुरा, EU आफ्नो रक्षाका लागि अमेरिकामाथि निर्भर रहन सक्दैन। एउटा कुरो, युरोप किन खतराको बिन्दुमा आइपुग्यो, त्यसको एउटा कारण अमेरिकाप्रतिको निर्भरता, किन अमेरिका एकदमै स्वार्थी रहेछ र बिस्तारै बिस्तारै युरोपियनहरूलाई प्रयोग गर्ने र त्यस्तै पर्यो भने लात हान्ने दिशातिर अमेरिका छ। त्यसकारणले अमेरिकाप्रति निर्भर अब रहेर युरोप चाहिँ बाँच्न सक्दैन, युरोप रहन सक्दैन। युको भविष्य दाउमा परेको छ यति बेला, जुवाको खालमा चाहिँ दाउ हाने जस्तो भएको छ। युक्रेन, गाजा र अफ्रिकाको साहेल क्षेत्रका मामिलाहरूमा युरोप धराशायी भएको छ, युरोप खत्तमै भयो। जस्तो गाजामा पनि फस्यो, अमेरिकाका पछि लागेर पहिले यहुदीहरूलाई निर्लज्जतापूर्वक समर्थन गर्यो, फिलिस्तिनीहरूलाई आतङ्कवादी भने यिनीहरूले। अहिले विश्वको रुझान देखे, युरोप र अमेरिकाको जनमत देखे र त्यसमा उनीहरू फसेको महसुस गरे। हामी युक्रेनमा फस्यौँ, हामी गाजामा फस्यौँ, हामी अफ्रिकाको साहेल क्षेत्रमा फस्यौँ, युरोप धरापमा जाकियो। तिनै ठाउँमा हाम्रो ढोकामा सङ्घर्ष आइपुगेको छ, ढोकैमा अब सङ्घर्ष आइपुगेको छ। युक्रेनदेखि मध्यपूर्वसम्म दक्षिणी ककेसस भनेको जस्तो जर्जिया भयो लगायत यो जस्तो पूर्वी युरोपका चाहिँ जो दक्षिणी देशहरू छन्, ककेसस पहाडी श्रृङ्खलाको वरिपरि रुसदेखि मुनतिर दक्षिणी ककेसस अफ्रिकाको साहेल क्षेत्र मार्फत युमा चुनौती बढ्दो छ। सबै ठाउँमा युका विरुद्ध चुनौती बढ्दो छ। युरोपको भविष्य अनिश्चित भइसकेको छ। अमेरिकी चुनावपछि वासिङटनको प्रतिबद्धता कमजोर भइसकेको छ। त्यो प्रतिबद्धता भनेको युरोपसँगको सहकार्य अथवा युरोपसँगको ऐक्यबद्धताको प्रतिबद्धता कमजोर भइसकेको छ। ट्रम्पले त्यो प्रतिबद्धता जनाउने छैनन् भनेर भन्न खोजेका यिनले। अब ब्रिक्समा साहेल क्षेत्र सामेल हुने खतरा बढ्दो छ, उसले भन्छ साहेल, अफ्रिकाको साहेल क्षेत्र। किन त्यो साहेल क्षेत्र भनेको युरोपियनको लुटको, संसारमा युरोपियनहरूले सबभन्दा ठुलो लुट मचाएको क्षेत्र अफ्रिकाको साहेल क्षेत्र, जहाँ धमाधम सैन्य विद्रोह भएर यिनी निकालले लात हानेर घोक्रिएर जो फ्याँके नि, त्यो लुटको सबैभन्दा ठुलो स्रोत हो। त्यो बन्द भयो भने यिनको ढाड भाँचिन्छ, भाँचिरहेछ। विशेष गरेर ऊर्जा र जो धातुहरू हुन्छ नि, सुन, तामा, फलामदेखि लिएर प्राकृतिक ग्यास, तेल, युरेनियम, ऊर्जाको ठुलो भाग युरेनियम सबै साहेल क्षेत्रबाट यिनले लुटेर ल्याउँथे, त्यो सबै चाहिँ बन्द भएको छ। एक दुईटा देशमा गरिरहेछन्, तर जस्तो बुर्किना फासो, माली, नाइजर, गाबोन लगायतका धेरै देशहरूमा त्यो बन्द भएको छ र यिनको सास चाहिँ निसासिँदै गएको छ, निसासिँदै गएका छन्। अब यस्तो हालतमा रहेको युरोप, बोरेलको भनाइ अनुसार अस्तित्वको खतराको बिन्दुमा आइपुगेको युरोपका तिनी साम्राज्यवादीहरूको अर्को धङधङ्गी हेरौँ। दिमागमा धङधङ्गी के छन्, जस्तो नसा जाँड खायो भने चाहिँ भोलिपल्ट बिहान पनि घुमाउँछ नि, होइन, मान्छे पल्टिन्छ, सन्तुलित हुन सक्दैन। त्यस्तै अब त्यो जाँड त छुटिसक्यो होइन, जाँड छुटिसक्यो भन्छ भने जहाँ जहाँ हात हालेको थिए, जहाँ जहाँ लुट्ने र तान्ने चाहिँ बाटो थियो, त्यहाँबाट त यिनका मुखहरू निकालिए, तर त्यो नसाको धङधङ्गी त छुटेको छैन। त्यो धङधङ्गी बडो उग्र रूपमा देखिन थालेको छ अहिले रुस विरुद्ध। लेमोन्डे भन्ने एउटा फ्रान्सको अखबार छ, त्यसको समाचार 25 नोभेम्बरको समाचार। त्यसले के भन्छ, discussion over sending French and British troops to Ukraine reignited. युक्रेनमा सेना पठाउने विषयमा बेलायत र फ्रान्सका बीचमा फेरि छलफल सुरु भएको छ भन्छ। फ्रान्सले के अगाडि भनेको थियो म्याक्रोनले, हामी 2000 सेना पठाउँछौँ, ठुलो गफ दिए। अनि चाहिँ त्यसको चौतर्फी निन्दा भयो नेटोभित्र केही देशहरूबाट, हङ्गेरी, स्लोभाकिया, इटाली, जर्मनी धेरैले निन्दा गरे। अनि म्याक्रोनले के भने, होइन, यो म दीर्घकालीन सोच अनुसार भनिरहेको छु, यो अहिले मात्र हेरेर हुँदैन, मेरो कुरो सत्य छ। धेरै घुर्की फुर्ती देखाए उनले, होइन, पठाउने त हुँदी हुनु पर्यो। म्याक्रोनले त्यो धेरै पहिलेदेखि भनेका थिए। अनि अहिलेको यो लेमोन्डेको समाचारले के भन्छ भने, अज्ञात सूत्रका हवाला दिँदै लेमोन्डले भन्छ, ब्रिटेन र फ्रान्सका बीचमा रक्षा सहयोगका बारेमा चर्चा भइरहेको छ। यस अन्तर्गत विशेष गरी युक्रेन र व्यापक युरोपियन सुरक्षालाई लिएर युरोपमा सहयोगीहरूका बीचमा एक सुरक्षा समूह बनाउने विषय केन्द्रमा रहेको छ। ट्रम्प सत्तामा आउने बित्तिकै युक्रेन र युरोपको सुरक्षा समर्थन फिर्ता लिन सक्ने सम्भावनालाई ध्यानमा राखी यस्तो छलफल सुरु भएको हो। अब उनले एउटा समूह बनाउने, फ्रान्स र बेलायतले समूह बनाउने जसले युक्रेनको रक्षा गर्न सकोस्, त्यहाँ सेना पठाएर, र युरोपलाई पनि बचाउन सकोस्। लेमोन्डेको समाचार। अब मैले भने नि दुईटा कोणबाट यसलाई हेरौँ। साम्राज्यवादीहरूको धङधङ्गी, त्यो मानसिक विक्षिप्तता, एक खालको बौलापनको रोग। एकातिर उनीहरू भनिरहेका छन् विश्वबाट हामी सिद्धिसकेका छौँ, अब हाम्रो कुरो कसैले पनि सुन्दैन। अर्को कुरा उनी भनिरहेका छन् मध्यपूर्व, ककेसस क्षेत्र, अफ्रिकाको साहेल क्षेत्र सबैतिर हामी धरापमा परिसकेका छौँ। तेस्रो कुरा उनीहरू भनिरहेका छन् रुसबाट तेल र ग्यासको आपूर्ति बन्द भएपछि युरोपको अर्थतन्त्र चरमराइसकेको छ र जिडिपीको वृद्धि दर ऋणात्मक बन्दै गएको छ। चौथो कुरा, उनीहरूभित्रै यस्तो विभाजन छ कि युरोपियन युनियन कहिले पनि एक ठिक्का रहने सम्भावना छैन। जस्तो त्यहाँ चार टुक्रा छ अहिले, युभित्र चार टुक्रा छ अहिले, त्यो चारै टुक्रा हुने हो। एउटा चाहिँ युरोपियन युनियनलाई एउटा देश बनाउनु पर्छ भन्ने चाहिँ EU integration, European integration भन्छन् यिनीहरू। एउटै देश युलाई बिस्तारै बिस्तारै एउटै देशमा परिणत गर्ने। जस्तो त्यसमा अहिलेसम्म मुखले भित्री मनले हो कि होइन थाहा छैन, मुखले जस्तो जर्मन र फ्रान्स जस्ता देशहरू छन्। दोस्रोतिर छन् बिल्कुल रुसी कित्तामा दृढतापूर्वक उभिएका, जस्तो हङ्गेरी, स्लोभाकिया अहिले खुला रूपमा, अब रोमानिया त्यही बाटोमा गइरहेछ। अब तेस्रो चाहिँ समस्या उनको के हो भन्छ भने प्रो अमेरिकन, बिल्कुल दलाल, पोल्यान्ड, लाटभिया, लिथुआनिया, इस्टोनिया जस्ता देशहरू। र अर्को चौथो कस्तो छ भन्छ भने युरोपियन युनियनको पनि विरोधी, नेटोको पनि विरोधी, यो दुवैमा रहनुहुन्न भन्ने। अहिले युरोपभरि जो चुनावमा उभार आयो नि, यो नेटो र युरोपियन युनियन दुवैमा रहन हुँदैन भन्ने उभार हो यो। र अर्को निर्वाचनमा सबै देशमा त्यसले जित्नेवाला छ। दोस्रो शक्तिको रूपमा सबै देशमा आइसक्यो। जबकि यो अहिले भएको चुनाव जहाँ जहाँ भयो, योभन्दा अगाडि यिनको अस्तित्व कसैले स्वीकार गर्दैनथे। यिनी सानातिना ग्याङ हुन् भन्ने थियो यिनीको कुरा। तर दोस्रो शक्तिका रूपमा हरेक, जस्तो फ्रान्समा दोस्रो शक्ति भयो, जर्मनीमा भयो, होइन, अस्ट्रियामा त्यही स्थिति आयो, रोमानियामा त पहिलो पङ्क्तिमा आइसकेको छ। अब 8 चाहिँ डिसेम्बरमा दोस्रो चरणको चुनाव छ, त्यहाँ जित्यो भने रोमानिया पनि यिनको हातबाट गयो। हालत यो छ। उनीहरूभित्रको ध्रुवीकरणको लहर यिनका विरुद्धमा छ। त्यो EU भन्ने संस्था चार टुक्रामा विभाजित छ, त्यो कहिल्यै नमिल्ने गरी। अब आर्थिक रूपमा यिनीहरू सम्हालिने ठाउँमै छैनन्, झन् झन् खस्किँदै गएका छन्। अब मिलिटरी कोणबाट कुरा गरौँ, यिनले आफैले आफ्नै विश्लेषणबाट रुस संसारको सबैभन्दा बलियो सैन्य शक्तिको रूपमा स्थापित भयो भन्ने घोषणा गरेका छन्। तर यिनै साम्राज्यवादीहरूले गफ चुट्छन् के त भन्छ भने युक्रेनमा सेना पठाउने। यो एउटा मानसिक विक्षिप्तता हो यो। र मलाई विश्वास छ यो मर्ने बेलाको चाहिँ तपाईँको छटपटी हो। यो सास फुत्कने बेला, सास निस्कने बेला जो शरीर तन्किन्छ, मान्छेको शरीर तन्किन्छ, त्यस्तै तन्काइ हो यो। के गर्ने त, गर्न सक्ने केही पनि छैन। अब तन्किनु पर्यो, तन्केरै भए पनि चित्त बुझाउनु पर्यो। ब्रिटिस र फ्रेन्चहरू चाहिँ तपाईँको शरीर तानिरहेका छन्। अब यो स्थितिमा अब अर्कोतिर समाचार हेरौँ। यो युक्रेन टुडेले, तुर्की टुडेले, म यिनको यही विभाजनको सन्दर्भमा यो समाचार यहाँहरूलाई सुनाउँ। Italy rejects sending soldiers to Ukraine as Western troop talks intensify. Anglo फ्रेन्चहरूले जो युक्रेनमा सेना पठाउने छलफल सुरु गरेको र यसको निम्ति युरोपमा एउटा समूह बनाउने बारे कुरा अगाडि बढाएको समाचार आयो। इटालीले खण्डन गर्यो, मेलोनीको सरकारले खण्डन गर्यो। हामी युक्रेनमा सेना पठाउने पक्षमा हामी छैनौँ, हामी त्यो काम गर्दैनौँ। अनि के अब जर्मन र के अरे चाहिँ फ्रान्स र बेलायतले गर्छन्? त्यो पनि यस्ता दुष्ट देश दुईटा जो मनले कहिले पनि मिल्दैनन्। बेलायत र फ्रान्सको त परम्परागत दुश्मनी छ। बेलायत, फ्रान्स र जर्मनी त परम्परागत रूपमा शत्रुता भएका देशहरू हुन्। यिनले कहिले पनि एकअर्कालाई चाहिँ राम्रो भएको देख्न चाहन्नन् मनले। दुईटा देश, इटाली अलग भयो, धेरै अलग हुन्छन्, तर यिनले यो गफ दिइरहेका छन्। इटालीले तुरुन्तै खण्डन गर्यो, आफ्नो पोजिसन स्पष्ट पार्यो। स्पुतनिकको 25 नोभेम्बरको समाचार। अब यो चर्चाको बीच रसियाको एउटा समाचार, Russia may deploy medium short range missiles in Asia if US missile appear there. अब रुस व्यापक रूपमा विनाशकारी हतियारको तैनाथीमा लागेको छ। उसले घोषणा के गर्यो भन्छ भने अमेरिकाले मध्यम र छोटो दूरीका, अब लामो दूरीका त आफ्नै देशबाट हाने भयो होइन, त्यो कहीँ लग्नै परेन। दसौँ 10,000, 15,000, 20,000 किलोमिटरसम्म प्रहार गर्ने मिसाइलहरू त अन्त तैनाथै गर्न परेन, पृथ्वीको जुन कुनामा पनि जान्छ आफ्नै ठाउँबाट। बाँकी रह्यो मध्यम र छोटो दूरीका।
रुसले के घोषणा गरेको छ, सार्वजनिक घोषणा भन्छ भने अमेरिकाले विश्वको जुन जुन ठाउँमा मध्यम र अमेरिका अथवा नेटो भनौँ, मध्यम र छोटो दूरीका हतियार तैनात गर्छ, ती सबै ठाउँमा हामी तैनात गर्छौँ भन्ने घोषणा गरेका छन्। हामी एसियामा पनि गर्छौँ। अमेरिकाले तैनात गर्यो भने हामी एसियामा पनि गर्छौँ, उनले घोषणा गरिसकेका छन्। रुस चाहिँ लगभग नेटो जहाँ छ माने हतियारको खतराको कोणबाट नेटो दुनियाँको जुन जुन भूभागमा छ त्यो भूभागमा आफू जाने घोषणा रुसले गरिसकेका छ। रुस एक्लैले, यसमा अरू देश जोडिएका छैनन्। त रुसले मात्रै यिनलाई तह लगाइरहेछ। तह मात्रै मलाई लाग्छ रुस एक्लो नै यिनीमाथि सक्षम छ। अब चीन, उत्तर कोरिया, इरान, भेनेजुएला जति पनि देशहरू छन् यिनी सबै खाप्पे भने एकातिर यो पक्षको सुदृढ एकता, अर्कोतिर साम्राज्यवादीहरूभित्रको विशृङ्खलता, हैन? एक त जीर्ण हुँदै गएको शक्ति, ठेग्न नसक्ने अवस्थामा पुगेको शक्ति, त्यो पनि खण्ड खण्डमा विभाजित। किन खण्ड खण्डमा विभाजित भनेपछि त्यो पश्चिमा भनेको त्यो दिमागबाट सोचैबाट साम्प्रदायिक छ, भेदभावकारी छ, विभाजनकारी छ, त्यहाँ सहिष्णुता, समन्वय, मेलमिलाप, हार्दिकता केही पनि छैन। त्यसैले त्यो कहिल्यै जुट्दैन, कहिल्यै जुट्दैन। किन जुट्न सक्ने आधारै छैन। त्यो दृष्टिकोणको आधार, दृष्टिकोण पनि छैन, विचारले पनि कहीँ जुट्न दिँदैन। त्यो विचार र सोच नै विभाजन र चाहिँ तपाईँको निषेधमा आधारित छ। एकले अर्कालाई सिद्ध्याउने अनि एकलाई दुई, दुईलाई चार, गुणात्मक हिसाबमा हर चिजको विभाजन। त्यही भएर यिनीहरू कहिले पनि जुट्दैन। अप्ठ्यारो पऱ्यो सङ्कट आयो भने यिनीहरू टुक्रा टुक्रामा परिणत हुन्छन्। र अहिले आएर जस्तो युक्रेनमा सेना तैनात गर्ने सिङ्गो यु छ नि, पहिलो कुरो त सिङ्गो नेटो छ। अब नेटो त गयो, अमेरिकाले साथ दिँदैन भने विभाजित भए। अब यिनैभित्र पनि चाहिँ तपाईँको हुँदैन, युभित्र पनि हुँदैन। जस्तो टर्कीले वक्तव्य निकालिदियो, हामी जाँदैनौँ। अब हङ्गेरी, स्लोभाकिया दृढतापूर्वक रुसको पक्षमा उभिएका छन्। अब जर्मनीले हामी गर्दैनौँ भनिसक्यो। रुससँग चाहिँ युद्धमा, प्रत्यक्ष युद्धमा हाम्रो आफ्नो कारणले हामी जाँदैनौँ, हामी पहिलो कारण भएर हामी जाँदैनौँ। अब गरून् फ्रान्स र बेलायतले। मलाई लाग्छ अब तेस्रो देश हुने छैन यिनीसँग। र यो छलफल केही समयपछि यो बन्द हुनेछ, यिनी आफ्ना आफ्ना घरमा लाग्नेछन्। साम्राज्यवादीहरूको आपराधिक मनोवृत्तिको एउटा उदाहरण हो यो। दुनियाँ यस्तो ठाउँमा आइपुग्यो, तर यिनका मुखबाट, अमेरिकनका मुखबाट, जर्मन फ्रेन्चका मुखबाट, ब्रिटिसहरूका मुखबाट कहिल्यै पनि शान्ति, मेलमिलाप, वार्ता यो कसैले पनि सुनेको छैन, मैले पनि सुनेको छैन। बरु पढेको के छौँ हामीले भन्छ भने यिनले भइसकेको मिन्स्क सम्झौता लागू गर्न दिएनन्। भइसकेको आफै मध्यस्थकर्ता भएर साक्षी बसेको मिन्स्क सम्झौता लागू गर्न दिएनन्। यिनले इस्तानबुलमा भएको युक्रेन र रुसको सहमति पनि लागू गर्न दिएनन्। यिनी त्यस्ता मान्छे हुन्। आफूले पहल गर्ने त छोडौँ, त्यो कसैले गर्यो भने पनि लागू गर्न नदिने। ब्रिटिस बुवासाहरू गएर के भन्यो त्यो बोरिस जोन्सन भन्ने जोकर, रुससँग तिम्रो सहमति को साक्षी बस्छ, हामी त बस्दैनौँ। यत्रो नेटोले तिमीलाई साथ दिन्छ, रुससँग लडिदिन्छ, नडराउ भन्दा भन्दै रुससँग युद्धविराम गर्छौ, अब मेलमिलापको बाटोमा जान्छौ भने बस, भोलि खतरा रुसले त पुटिनले त छोड्दैन, अनि त्यो बेला हामीसँग भन्न आउनु पर्दैन। अनि त्यो सहमतिबाट बाहिर राख्यो युक्रेनलाई र युक्रेनको सर्वनाश भयो आज। अनि त्यही जङ्गली मुवासाले पछि के भन्यो, त्यो बोरिस जोन्सन भन्ने त्यो पिशाचले पछाडि के भन्यो, युक्रेन द्वन्द्वमा पश्चिमाहरूको ठुलो उपलब्धि हासिल भएको भन्ने उसले के भन्यो, इस्तानबुल सम्झौता भाँडेर युक्रेनलाई जलाइसकेपछि उसले के भन्यो, यो सानो उपलब्धि हो त्यो, जहाँ हाम्रा चाहिँ एकजोर जुत्ता राख्ने ठाउँ थिएन अथवा जहाँ पश्चिमाहरू टेक्ने जमिन थिएन त्यहाँको मान्छे हाम्रो निम्ति लडिदिरहेछ, त्यो सानो उपलब्धि हो। युक्रेन आफ्नो निम्ति लडेको छैन, उसको निम्ति त रुससँग के भएको थियो लड्नुपर्ने, रुसले के गरिरहेको थियो लड्नुपर्ने, ऊ त हाम्रो निम्ति लड्दै हो। त यो ठुलो उपलब्धि हो, उसले त्यसरी सफाइ दियो। त यस्ता दुष्टहरूको सर्वनाशको समय धेरै नजिक आएको छ। यो हामीले आफ्नै जीवनमा देख्न पाउनेछौँ छिट्टै, यसमा मलाई कति पनि शङ्का छैन। संसारको हरेक कुनामा र यिनकै भूमिमा पनि यिनको दाह संस्कार भएको हेर्न धेरै समय लाग्ने छैन। अब यिनी सबै समाप्त हुनेछन्। यिनको जो उन्माद छ, अहिले जो समाचार हामी यस्ता समाचार पढिरहेका छौँ, औकात बिनाका, हैसियत बिनाका, गैर जिम्मेदार, मानवता विरोधी, आपराधिक वृत्तिले ओतप्रोत, यो यिनको सर्वनाशको सङ्केत हो, यिनको विक्षिप्तताको बरबराहट हो। र जो असहायपन हुन्छ नि, केही गर्न नसक्ने भइसकेपछि जो एउटा चित्कार निस्कन्छ मुखबाट, त्यो कर्कश आवाज हो, त्यो चित्कारको कर्कश आवाज हो। यिनले गर्न सक्ने मैले केही पनि देख्दिनँ। अब हो एउटा चिज के हुन्छ भने कि त आफै युद्धमा जानु पर्यो, अब गर्ने हो भने कि त युद्धमा जानु पर्यो, आफू युद्धमा जाने भनेपछि परमाणु युद्ध हो। त्यसको निम्ति यिनको सङ्कल्प कहाँ हुनु पर्यो? अब हामी रुसी पनि मार्छौँ, चिनिया पनि मार्छौँ, बाँकी संसारको मान्छे पनि मार्छौँ र हामी पनि मर्छौँ। अब हामी डुब्ने हो भने हामीसहित संसारै स्वाहा होस्, त्यसमा हामीलाई परवाह छैन भनेर कि यिनी युद्धमै जानु पर्यो सिधै, होइन भने यिनका कुण्ठा, रोदन, चित्कार र हीन ग्रन्थीबाट आउने यिनी डकार हुन्। यिनले गर्न सक्ने भए धेरै पहिले गर्थे। यिनको औकात मलाई लाग्छ अब कति पनि छैन। अब यस्तो जो प्रवृत्ति हो, हिजोको यिनको शान, यिनको घमण्ड, यिनको चाहिँ उसमा चाहिँ चढेको मात हामीले जो हेर्थ्यौँ नि, आज कति शिथिल भएर कस्तो अवस्थामा छन्। यो हुनु नै थियो, यिनको आपराधिक पृष्ठभूमिको कारणले यो हुनु नै थियो। एक दिन दुनियाँ जाग्थ्यो, यिनले सताएको, यिनले मारेको, यिनले चुसेको, यिनले लुटेको यो दुनियाँ एक दिन जाग्नै पर्ने थियो। जाग्यो, दुनियाँ जाग्यो र त्यसले यिनको सर्वनाशको बाटो खोलेको छ। भएको आज यति हो। यो दिन छिट्टै आओस् भन्ने हामी सबैले कामना गर्नुपर्छ। धन्यवाद।